नमस्कार, नगर संवादमा हार्दिक स्वागत छ दर्शकबिन। हामी नगर संवादमा स्थानीय सरकारसँग जोडेर विभिन्न खालका सवालहरू गर्दै आएका छौँ स्थानीय जनप्रतिनिधिसँग र स्थानीय सरकारहरूले कसरी काम गरिराखेका छन्, उनीहरूको कामप्रति स्थानीय नागरिक कति सन्तुष्ट छन् र गाउँ गाउँमा सिंहदरबार भन्ने नारालाई सार्थक बनाउन स्थानीय जनप्रतिनिधिहरू के गरिराखेका छन्, यी यावत प्रश्नको जवाफ खोज्ने गर्दछौँ हामी नगर संवादमा। र नगर संवादको केही श्रृङ्खला हामी चाँगुनारायण नगरपालिकासँग जोडेर कार्यक्रम गरिराखेका छौँ र चाँगुनारायण नगरपालिकाका जनप्रतिनिधि र कर्मचारीसँग यस नगरको अवस्था र स्थानीयले पाइराखेका सेवा सुविधा र चाँगुनारायण नगरपालिकाका स्थानीयले साँच्चै गाउँ गाउँमा सिंहदरबार पुगेको अनुभूत गर्न पाइराखेका छन् त, यी यावत प्रश्नका विषयमा हामी कुराकानी गरिराखेका छौँ। र आजको यस बसाइमा हामी कुराकानी गर्दैछौँ चाँगुनारायण नगरपालिकाका उपप्रमुख रमेश बुढाथोकीसँग। यहाँलाई स्वागत छ सर कार्यक्रममा।
हस्, नमस्कार, धन्यवाद।
सबैभन्दा पहिला चाहिँ हामी कुराकानीको सुरुवात गरौँ। देशभर अधिकांश ठाउँमा चाहिँ उपप्रमुख महिला हुनुहुन्छ, तर चाँगुनारायण नगरपालिकामा हामीले पुरुष उपमेयरका रूपमा यहाँलाई पाएका छौँ। उपमेयरका रूपमा चुनौती के के हुँदा रहेछन्?
अब सर्वप्रथम त हाम्रो पालिकामा हाम्रो पार्टीबाट चाहिँ नगर प्रमुख महिला हुनुहुन्थ्यो। म चाहिँ उपप्रमुखमा उम्मेदवार दिएँ।
उम्मेदवार
यो समीकरणबाट हाम्रो भएको होइन, सिङ्गललाई हामी भएको हो। र नगरपालिकामा हामी निर्वाचित भइसकेपछि चुनौतीहरू त सामान्य कुरा अलिअलि आउँछन्, त्यो चुनौतीलाई समाधान गर्दै त्यसलाई चिर्दै अगाडि बढ्ने प्रयास गरिरहेका छौँ, अगाडि बढिरहेका छौँ। केही केही कुराहरू त स्थानीय निकायमा प्रत्यक्ष रूपमा आम नागरिकको हरेक कुराको चित्त बुझाउनु खोज्दा चुनौती अलिअलि आउँछ, त्यो चुनौती सामना गरेर त्यसलाई समाधान गर्दै अगाडि बढेका छौँ।
धेरै उपमेयरहरूको गुनासो चाहिँ के भने हामी खासै कामकाज विहीन जस्तो भइयो, हाम्रा अधिकारै छैनन् भन्ने खालका गुनासोहरू गर्छन्। साँच्चै त्यस्तै हो?
होइन, यो कुरामा चाहिँ आफूमा भर पर्ने कुरा हो। हाम्रो नगरपालिकामा नगर प्रमुख फरक पार्टीको, म फरक पार्टीको भए तापनि नगर प्रमुखले मलाई कहिले पनि उपमेयरको हैसियतले हेर्नुहुन्न, दाईको हैसियतले हेर्नुहुन्छ, दाई नै भन्नुहुन्छ। आजसम्म करिबन करिबन 3 वर्ष भयो नगर प्रमुखको र मेरो सल्लाहले, अधिकारले सबै कुरा चाहिँ हाम्रो गरेको छ। मलाई तोक लाउने पनि अधिकार दिनुभएको छ। राई रकमहरूको कुरा, विकास निर्माणको कुराहरूमा समन्वय गरेर एकदम अधिकार चाहिँ उपमेयरको छैन भन्ने कुरामा चाहिँ मलाई चाहिँ विश्वास लाग्दैन। 14वटा समितिको उपप्रमुख चाहिँ संयोजक हुन्छ। त्यस भएको हुनाले अधिकार आफूले चाहिँ पाइन भन्ने होइन, अधिकार आफूले खोज्ने हो, अधिकार आफूले बनाउने हो। जनताको विशुद्ध र आफ्नो स्वार्थ नराखिकन काम गर्दा जति पनि अधिकार छ। काम गर्न सक्ने बाटाहरू, काम गर्न सक्ने आम नागरिकको चित्त बुझाउन सक्ने, आम नागरिकलाई सेवा गर्न सक्ने उपप्रमुखको प्रशस्त चाहिँ भूमिकाहरू छन्।
अब म अर्को पाटो, यो खास गरी उपप्रमुख जो खास गरी धेरै उपप्रमुखसँग अपेक्षा गरिने भनेको न्यायिक समितिसँग जोडेर धेरै अपेक्षाहरू गरिन्छ, किनकि न्यायिक समितिको संयोजक उपप्रमुख हुने हाम्रो संविधानले नै प्रावधान त्यो खालको राखेको छ। उपप्रमुखले न्याय जुन सम्पादनका क्रममा नेतृत्व गर्दै गर्दाखेरि चाँगुनारायण नगरपालिकामा प्रायःजसो आउने उजुरीहरू वा त्यस्ता खालका न्याय सम्पादनका क्रममा तपाईँले भोग्नु परेका त्यस्ता उजुरीहरू वा फेस गर्नु परेका त्यस्ता समस्याहरू के के रहे?
धन्यवाद। न्यायिक समितिको र लास्टमा अन्तिममा न्यायिक समितिको निर्णय अन्तिम निर्णय होइन। न्यायिक समितिको निर्णय अथवा न्यायिक समितिबाट जिल्ला अदालत, उच्च अदालत, सर्वोच्च अदालतसम्म जान पाउने आम नागरिकको चाहिँ अधिकार हुन्छ। धेरै मुद्दा हामीको नगरपालिकामा न्यायिक समिति आउने चाहिँ जग्गा किचलो सम्बन्धी एका दुई अनि लेनदेनको पनि आउँछ। त्यसपछि गएर हाम्रो सम्बन्ध विच्छेदको कुराहरू, श्रीमान श्रीमतीको झाइ झगडाको कुराहरू, यस्ता यस्ता कुराहरूको मुद्दाहरू आउँछ। बढी चाहिँ जग्गा सम्बन्धी किचलो आउँछ र हामीले चाहिँ कतिपय मुद्दा साँझ सन्ध्याको सम्बन्धी अनि यो बाटोहरूको सम्बन्धी, पर्तीहरू चाहिँ पेलेर मिचेको सम्बन्धी, तर कतिपय कुराहरूमा चाहिँ हामीले न्यायिक समितिको हेर्नै नमिल्ने मुद्दाहरू पनि आउँछन्।
जग्गा सम्बन्धी भन्नाले साँप सदियारको।
जस्तो लेनदेनको हामीले हेर्नु मिल्दैन र हामीले त्यस्ता मुद्दाहरू चाहिँ के गर्ने गरेका छौँ भने आम नागरिकको आफ्नै नगरपालिकाभित्रको आफ्नै दाजुभाइ दिदीबहिनीहरूको मुद्दाहरू चाहिँ हामीले घरमै गएर पनि मेलमिलाप गराउने कोसिसमा आफैले राति 9-10 बजीसम्म बसेर पनि मेलमिलाप गराएको छु। र हामी कहाँ दर्ता भएका मुद्दाहरू अहिलेसम्म योभन्दा अघिल्लो हप्ताको सम्म चाहिँ लगभग 90वटा जति मुद्दाहरू थियो। त्यो मुद्दाहरूमा हामीले मिलापत्र गराएको मुद्दाहरू चाहिँ लगभग लगभग 70-75वटा जति हामीले मिलापत्र गरायौँ। हामीले फैसला गरेर निर्णय गरेर पठाएको मुद्दा 5वटा जति मुद्दा चाहिँ जिल्ला अदालत, उच्च अदालत, सर्वोच्च सुद्धा त्यसैलाई निर्णय कायम गरेर त्यही फैसलालाई कायम गरेको हामी कहाँ आएको छ। अनि हाम्रो प्रत्येक वर्ष एकचोटि अथवा दुईचोटि चाहिँ उच्च अदालतबाट अनि जिल्ला अदालतबाट अनुगमन आउनुहुन्छ। त्यहाँको न्यायाधीशज्यूहरूले, सम्माननीय न्यायाधीशज्यूहरूले केही सुझावसहित हामीलाई सुझाव पनि दिनुभएको छ र कार्य सम्पादन राम्रो छ भनेर हामीलाई धन्यवाद दिएर पुरस्कार पनि दिनुभएको छ उहाँहरूले। यसरी चाहिँ हामीले गरेका छौँ। र अर्को न्यायिक समितिमा चाहिँ मैले हाम्रो न्यायिक समितिको सचिवालयलाई कसैको प्रेसर, कसैको दबाब अथवा कसैको चाहिँ कानुनभन्दा बाहिरको के आयो भने पनि हामीले कानुनमा टेकेर त्यो कानुनभन्दा माथि इभन मेरै तीन पुस्तीभित्र मेरै परिवारभित्र आयो भने पनि कानुनभन्दा बाहिर नगर्ने गरी हामीले छातीमा हात राखेर प्रमिस गरेर चाहिँ हामीले अगाडि बढेका छौँ। त्यो कार्य सम्पादनमा म आफूलाई पनि धेरै कुराहरू सन्तुष्ट छु। र हिजो आज मात्रै हामीले त्यो एउटा लिजा भन्ने हाम्रो चाहिँ एउटा जुन हुन्छ त्यसमा हामीले 100मा 100 नम्बरै न्यायिक समितिले 100मा 100 नम्बरै पाएका छौँ। अब अलिअलि चुनौतीहरू आउँछन्। मलाई विगत करिबन करिबन यो 4-5 महिना अगाडि एउटा हजुरहरूले पनि न्युज 24मा हेर्नुभयो होला, उपप्रमुखले सेवा गरी कठाला समातेर तान्यो भन्ने कुराहरू टिभीहरूमा आए। त्यतिखेर चाहिँ हजुरको जुन त्यो बद्री दाहाल अनि हामी श्रीराम दाहाल, त्यो एउटा चाणक्य दाई भन्ने भन्छौँ उहाँको नाम, उहाँहरूको मुद्दा थियो। 51 सालदेखिको मुद्दा रहेछ। 51 सालदेखिको मुद्दा उहाँहरूको चाहिँ जिल्ला अदालतबाट मुद्दा फैसला भएको, उच्चबाट फैसला भइसकेको मुद्दा, नगरपालिकाले त्यो मुद्दा हेर्न पाउँदैन। अदालत गइसकेको फैसला अदालतभन्दा माथि हामी न्यायिक समिति होइन। अनि त्यसपछि त्यो मुद्दा हाम्रो नगर प्रमुखज्यूले एकचोटि हेर्नु भनेर तोक लाएर पठाइदिएपछि हामीले पुनः हेऱ्यौँ, छलफलमा राख्यौँ। छलफल राख्ने क्रममा उहाँहरू आफै वाद विवाद झगडा जग्गा सम्बन्धीको भनेपछि त्यसै झगडा परिहाल्छ, झगडा सगडा गर्नुभयो, गराउनु भयो उहाँहरूले चाहिँ। त्यसपछि लगभग लगभग 75 सालतिर चाहिँ हाम्रो योभन्दा अघिल्लो कार्यकालको नगर उपप्रमुखज्यूले न्यायिक समितिबाट मिलापत्र पनि गराउनु भएको रहेछ। एकले अर्कालाई दुःख नदिने, घर बनाउन नदिने, यो जग्गा साँझ सिमाना किचलो चाहिँ यहाँ सिद्धाउने भनेर उहाँले दिनुभएको रहेछ। त्यो पुनः त्यो मुद्दा आइसकेपछि मैले के भने भने अब यो हामीले केही फैसला गर्न नि मिल्दैन, निर्णय गर्न नि मिल्दैन, यो मुद्दा हेर्न पनि मिल्दैन। अब दाईहरूलाई हामी फेरि तपाईँहरू जानु अदालत पठाइन्छ, यो हामीले केही डिसिसन हुँदैन भने त्यो हाम्रो अधिकारभन्दा बाहिरको कुरा, कानुनले नदिएको कुरा हामी गर्दैनौँ भन्यौँ। अनि उहाँले चाहिँ त्यहाँ अलि 10 थरी जति औषधि खानुहुन्थ्यो, अलिक टेम्परेचरमा आउने, नारा लाउनु थाल्नुभयो, उपमेयर मुर्दाबाद के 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 भन्नुभयो, सारा नारा लाउनुभयो, कर्मचारीहरूसँग झगडा गर्नुभयो। मैले उहाँलाई हात जोडेर दाइ नगराउनुहोस्, तपाईँलाई चाहिँ समस्या छ, तपाईँ धरमला जस्तो गर्नुहुन्छ, सुगरको पनि रोगी, पानी सानी खुवाएर पठाइदिएँ। त्यसपछि उहाँले चाहिँ मलाई उपमेयरले चाहिँ कठाला समात्यो भनेर न्युज 24मा गएर उहाँहरूले भन्नुभयो। पत्रकारज्यू आउनुभयो, मलाई फोन गर्नुभयो, तपाईँले सेवाग्राहीलाई कठाला समाउने भन्नुभयो। मैले होइन, कठाला समाएको छैन, सीसीटिभी हेर्न सक्नुहुन्छ भने। त्यसपछि तपाईँ बस्नुहोस् म आउँछु भन्नुभयो। हस् म हुन्छु, नगरपालिकामा आउनुहोस् भनेर उहाँलाई बोलाएँ। उहाँ आउँछु भने भन्दा 3-4 घन्टा आउनु भएन। मैले उहाँलाई फोन गरेर हजुर आउनु भएन, म एकछिन बाहिर मिटिङमा जानुपर्ने थियो, के गरौँ भने जानुहोस् तपाईँ, हामी आफै आउँछौँ भन्नुभयो। पछि म मिटिङमा बसेपछि उहाँहरू आइपुग्नुभयो, म आइपुगेँ भन्नुभयो, म तुरुन्त फर्केर आएँ। छलफल गराउनु भयो। छलफल गराउँदाखेरि जति पनि कुराकानीहरू भए, जति पनि त्यहाँ छलफल भयो, त्यो बद्री दाई भन्ने बद्री दाहालसँग बसेर कुराकानी गर्यो। उहाँले के ढङ्गबाट अथवा के आग्रह राखेर जति पनि मैले बोलेको उहाँले बोलेको एडिटिङ गरेर राम्रा कुराहरू भएका कुरा नराखिकन त्यसलाई प्रसारण गर्नुभयो। त्यसपछि मैले कठाला समात्यो, उपप्रमुखले कठाला समात्यो भन्ने कुरा भयो। त्यो बद्री दाहाल भन्ने एउटा कुनै राजनीतिक पार्टीसँग जोडिनु भएको थियो, त्यहाँको पार्टी सभापतिले मलाई बोलाउनु भयो, नगर प्रमुख म हामी सबैजना बस्यौँ। मैले कसैको लयमा लाएर बकाउमा लाएर गरेँ, मैले गर्नु नहुने काम गरेँ भनेर उहाँले पछि सफाइ दिनुभयो। अनि वास्तव अब त्यो मैले त्यो न्युज 24मा आइसकेपछि त्यो कुरा उजागर गर्न सकेन र मैले यति यो टिभीमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आजको दिनमा पनि त्यो कठाला समातेको अथवा कुनै प्रमाणित भए मलाई चाहिँ म राजीनामा गर्न उपप्रमुखलाई तयार पनि छु र कडाभन्दा कडा सजाय भोग्न तयार पनि छु। मैले उहाँलाई आदरणीय दाई 65 वर्षको हुनुहुन्छ, मैले मान्नै पर्छ माने। एउटा गल्ती त्यहाँ मेरो के चाहिँ भएछ हजुरको भने, मैले सीसीटिभी छ भने सीसीटिभी सबैतिर थियो, तर त्यो सीसीटिभी बिग्रेको रहेछ। अनि उहाँले के भन्नु सीसीटिभी बिगार्नुभयो भनेर च्याटिनुभयो। तर प्राविधिक रिपोर्ट मैले हजुरहरूलाई भन्नै पर्छ, सीसीटिभी कहिले बिग्रेको, मोबाइलमा कहिले के आएको त हाम्रो प्रष्ट रूपमा देखिन्छ। 2 महिना अगाडि सीसीटिभी बिग्रेको रहेछ। पछि मैले त्यो IT इन्जिनियरलाई के यो सीसीटिभी यसरी रहन्छ भनेर कराएँ, त्यो हेर्दाखेरि पछि 2 महिनादेखि बिग्रेको रहेछ। उहाँहरूको भनाइ चाहिँ मैले हातपात गरेको टिभी, त्यो सिसिटिभीको फुटेज मैले चाहिँ मेटायो भन्ने कुरा रह्यो। तर प्राविधिक रिपोर्टमा मलाई जहाँसम्म लाग्छ त्यो 2 महिना कतिसम्मको बिग्रिया, कहिले बिगारे, के बिगारे हेर्न मिल्छ। त्यसरी चाहिँ त्यो एउटा
भनेको यो त एक ढङ्गले न्यायिक समितिको अर्थात् न्याय सम्पादनका क्रममा बस्दै गर्दाखेरि यस्ता चुनौतीहरू चाहिँ खेप्नु पर्दो रहेछ भन्ने एउटा खालको चाहिँ सन्देश पनि रह्यो यो तपाईँका लागि।
चुनौती त म हजुरलाई एकदमै चुनौती हुन्छ। न्यायिक समिति प्रत्येक हप्ताको शुक्रबार बसिन्छ। न्यायिक समितिमा चाहिँ हजुरको 9वटा 10वटा हेरेर त्यो शुक्रबार अरू केही काम नगरिकन त्यही एक दिनलाई शुक्रबारलाई न्यायिक समिति, अरू कतिपय पालिकाले हप्ताको 2 दिन राख्नुहुन्छ, मैले हप्ताको एक दिन राखेको छु। त्यो चुनौती हुन्छ। त्यो दिनको दिन प्रेसर, जात गोत्र मिल्ने भनेको राजनीतिक पार्टी मिल्ने र आफन्त बिहानदेखि यो मुद्दा मेरो यस्तो हेर्नु पऱ्यो, यो मुद्दा यस्तो हेर्नु पऱ्यो, यो मुद्दा यस्तो हेर्नु पऱ्यो भनेर फोन
अलिकति दबाब र प्रभाव।
आउँछ। तर मैले उहाँहरूलाई हात जोडेर विनम्र, न्यायिक समितिमा कानुनभन्दा माथि मेरो बुवा, हजुरबुवा, मेरो काका बाउ अथवा मेरो जो भए पनि कानुनभन्दा बाहिर जान्न भनेर मैले छातीमा हात राखेर प्रमिसै गरेको छु। आज तपाईँकै यो टिभी मार्फत पनि म त्यो कानुनभन्दा एक इन्च पनि दायाँ बायाँ गर्नेवाला छैन। मलाई कुनै कसैको केही चाहिँ ऊ पनि छैन। यो किन मैले यसो पनि भनिराखेँ भने त्यो भोलि हामीले सर्वत्र जो कोही आउँदाखेरि पनि त्यो सटक्क देखाउन सकियोस्, यो चाहिँ हामीले यसरी न्याय गरे हो भन्न सकियोस्। इभन यति कि हजुरलाई म अलिकति समय लिएँ यो न्यायिक समितिको विषयमा। चुनाव जितेको करिबन करिबन चाहिँ उदाहरण एउटा दुईवटा दिएँ। चुनाव जितेको 15 दिनपछि एउटा मुद्दा आयो। एकजना छोरी मान्छे, एकजना हाम्रो छोरी चेलीको बिहा गरेर ल्याउनु भएछ एकजना भाइले। बिहे गरेको त्यस दिन उहाँ कतार जानुभयो। अब आज 10 वर्ष उहाँ कतारबाट फर्किनु भएको छैन। उहाँको सासुराले उहाँलाई टर्चर गर्ने, बस्न नदिने, घर एउटा छ, गोठ एउटा छ, एउटा गोठको एउटा कोठा दिने, गाई पालेर खान्छु भन्दा गाई पाल्न नदिने, खेती गर्न नदिने, उहाँ मकहाँ आउनुभयो। न्यायिक समितिमा मुद्दा आइसकेपछि उहाँको बिहा दर्ता छैन, तपाईँको नागरिकता छैन, उहाँ माइत बसौँ भने टुरी एउटा छोरी मात्रै, वास्तवमा उहाँलाई अन्याय परेको हो नि। त्यति गरिसकेपछि मैले उहाँको सासु ससुरालाई के गर्नुभएको यो भनेको, मेरो यता अपरेसन गरेको छ, यता अपरेसन गरेको छ, यहाँ चिराएको छ, यहाँ चिराएको छ, छोरो ऊ छ, उसैको बुढोसँग अंशमा नि म के पनि दिन्न भनेर सासु ससुरा ठुल्ठुलो कुरा गर्नुभयो। ऊ कुवा कुवा रुनुहुन्छ। र मैले कुवेतमा त्यतिखेरै उहाँको उसलाई कतारमा फोन गरेर सोधेँ, तपाईँको श्रीमती फलानु हो भने हो, अनि तपाईँले श्रीमतीलाई हेर्नु पर्दैन, अंश दिनु पर्दैन, खाना लाउन पैसा दिनु पठाउनु पर्दैन भने मलाई त्यो श्रीमती चाहिँदैन, म डिभोर्स गर्छु, मेरो अंश जति श्रीमती ल्याओस् भन्नुहुन्छ। अब सासु ससुरा अंश दिनुहुन्न, अलिकति जग्गा बेचेर उहाँ सूर्यविनायक नगरपालिका गएर घर बनाएर बस्नु भएको छ, यहाँ बुहारीले एउटा कोठा दिइदिनुहुन्न। अनि त्यसपछि अब त्यो मुद्दामा के गर्ने, के गरी हक अधिकार दिने भनेर भक्तपुरको सम्माननीय न्यायाधीशज्यूलाई गएर भेटेर अनुरोध गरेँ। उहाँले के भन्नुभयो भने, सर्वप्रथम तपाईँलाई धन्यवाद भन्नुभयो। किन सर भने, तपाईँले उहाँको श्रीमती उहाँको बुहारी भनेर जुन मुद्दा दर्ता गरेर छलफल गराउनु भयो 2-3 चरणको, त्यसले नै एउटा उहाँलाई मुद्दा गर्ने प्रमाण भयो। अब तपाईँले गर्न सकिन्छ जति के के गर्न सक्नुहुन्छ सम्झाएर राखेर गर्नुहोस् भनेपछि सासूलाई सम्झाएर हरेक गरेर उहाँलाई एउटा त्यो गोठ अलिकति जग्गा, अब कहिलेकाहीँ चाहिँ कानुनभन्दा माथि गएर अलिकति हप्काउनु पर्ने, अब मेरो स्वभाव पनि झट्ट बोलिहाल्ने, झट्ट रिसाउने खालको स्वभाव, जे कुरा त्यो फ्याट भन्ने गरेर उहाँलाई एउटा हामीले दियौँ। र पछि मैले उहाँलाई तपाईँलाई रोजगारीको व्यवस्थापन नगरपालिकाले गर्छ भनेर हामीले उहाँलाई आश्वासन गऱ्यौँ, रोजगारीको व्यवस्थापन गऱ्यौँ। उहाँ चाहिँ टिचरको लाइसेन्स लिनुभएको रहेछ। पछि उहाँको अहिले व्यवस्था भयो, अब श्रीमान त छैन, तर उहाँको हातमुख जुड्ने चाहिँ हामीले एउटा व्यवस्थापन कम्तीमा जीवन जिउने आधार गऱ्यौँ।
कम्तीमा एउटा जीवन जिउने आधार चाहिँ तपाईँहरूले तय गरिदिनु भयो।
अर्को एउटा तपाईँलाई उदाहरण भनौँ, एकजना चाहिँ ठ्याक्कै नाम नलिउँ, मन्त्रीको चाहिँ आफन्तले आफ्नै नजिकको नाता छोरीलाई जग्गा दिने भनेर पैसा चाहिँ आजभन्दा 15-20 वर्ष अगाडि 20-22 लाखमा ल्याउनु भएछ। अब त्यो बेलामा जग्गा आनाको 2-3 लाख थियो, अहिले आनाको 60-70 लाख पुग्यो। अब जग्गा छोरी अब म घर बनाउनु पऱ्यो, जग्गा दिन्न भनेर बुवासँग आउनुहुन्छ, तेरो पैसा मैले ब्याजमा ल्याएर तँलाई किन जग्गा दिने भन्नुहुन्छ। न्यायिक समितिमा आयो, त्यो केस हेर्न मिल्ने होइन। मन्त्रीज्यू आउनुहुन्छ, यो त मेरो मान्छे भन्नुहुन्छ। अनि हरेक पैसा दिएपछि त्यसलाई मैले छलफल एक दुई चरण गराएँ, नमिल्ने भएपछि राति घरमा 9 बजे घरमा गएँ, एउटा बुक राखेँ, रातो पेपरले बेरेँ, गएँ। ल तपाईँले छोरीको पैसा ल्याए होइन, ब्याजमा मात्र ल्याए हो भने ल यो तामा तुलसी ल्याएको छु, तपाईँको त्यो एउटा छोरा एउटा छोरी हुनुहुन्छ, भाउजूको टाउकोमा राखेर प्रमिस गर्नुहोस् भनेर उहाँलाई भने। अनि उहाँले मैले गल्ती गरेँ, म छोरीलाई जग्गा पास गर्छु, मैले लिएकै हो पैसा भन्नुभयो, भोलिपल्ट पास गर्नुभयो। यस्ता कुराहरू
यस्ता अनेकन विधि अपनाउनु पर्छ।
अपनाउनु पर्ने हुन्छ। त्यो दर्ता नगर्ने मुद्दाहरू, एउटा मुद्दा श्रीमान श्रीमतीको झगडा, जो कि हेर्नै नमिल्ने। श्रीमतीले मलाई खुकुरी लिएर काट्न आयो, म चाहिँ घरभित्र पस्दाखेरि भनेर श्रीमानले मुद्दा लिएर आउनुभयो। त्यो मुद्दा कसरी हेर्न मिल्यो, के रहेछ त टोल छिमेक। अब म नगरपालिकाको वरपर सबै दाजुभाइ नातागोता अथवा चाहिँ हजुरको चाहिँ सबै चिनेको, घरमा गएँ। अब बुढाको बानी, मादक पदार्थ सेवन गर्ने, भएका सबै मिसाउने, फ्यालिदिने, के के गर्ने गर्नु हुँदो रहेछ। अनि मोबाइल अफ गरेँ, ल हेर्नु साहब यो दाइलाई चाहिँ समातेर ल्याएर थुनिदिनु पऱ्यो, तपाईँ आउनुहोस् भने। फोन अफ नगरेर फेरि अर्को फोन आउला। अनि उहाँले आजदेखि खान्न भनेर प्रमिस गर्नुभयो, छोराछोरी राखेर उ गर्नुभयो, अहिले खाना छोड्नुभयो, कस्तो राम्रो मिल्ती भएको छ। यस्ता अनेकौँ मुद्दाहरू दर्ता नगरिकन पनि घरमै गएर पनि मिलाएको छु। एकजना डिभोर्स गर्न आउनुभयो बुढाबुढी,
यो एक ढङ्गले चाहिँ स्थानीय सरकार छ भन्ने अनुभूति पनि तपाईँले न्यायिक समिति मार्फत दिलाउनका लागि भरपुर प्रयत्न गरिरहनु भएको रहेछ।
म लगायत मेरो टिमको अर्को एकजना हाम्रो सम्झिनै पर्छ, सुरेश कार्की भन्ने चाहिँ एकजना हाम्रो त्यो न्यायिक समितिको सदस्य हुनुहुन्छ।
सदस्य
उहाँले म जत्तिकै मेहनत पनि गर्नुभएको छ, उहाँले पनि गर्नुभएको छ। त्यो अघि बद्रीको विषयमा फरक पार्टीको राजनीतिक रूपमा कहिलेकाहीँ पार्टीको कुरा नगरौँ भन्दा पनि गर्नुपर्ने हुन्छ। उहाँले जे देखा त्यही मजासँग चाहिँ पत्रकार सम्मेलनमा भन्नुभयो, छोको होइन, यसरी चाहिँ नचाहिँदो आरोप लगाएको भन्नुभयो। यही केसमा एकजना चाहिँ श्रीमान श्रीमती चाहिँ श्रीमान बाइक चढेर आउने, श्रीमती गाडी चढेर आउने, डिभोर्स गर्न आउनुभयो। दुवैजना डिभोर्स गर्ने भन्नुहुन्छ। बच्चा छन्, सानो बच्चा हेर्दा 6-7 वर्षको छन्, बच्चा हेर्दा माया लाग्छ, किन डिभोर्स गर्ने भन्दा हामी डिभोर्स गर्ने दुवैजना भन्नुहुन्छ। 2 घन्टा चिया खुवाएर अफिस कोठामा मेरो कोठामा खाजा खुवाएर मिलापत्र गरेर आज राम्रो घरबार गरेर घरबार भएको छ। अर्को बच्चा अहिले पाउनु भएको छ। हेर्नुहोस्, यो यसरी चाहिँ यो हेर्नै नमिले पनि हामीले प्रयास गर्नेसम्म हरसम्म प्रयास गरेर त्यो शुक्रबारमा त न्यायिक समिति हो, ऐपै छैन भन्ने पनि गर्दैनौँ। समय दिएर घरमा गएर
जो समय सम्पूर्ण रूपमा स्थानीय जनताका लागि उनीहरूको आवश्यकता र समस्यामा तपाईँहरू भिजिरहनु भएको छ, लागिरहनु भएको छ र समाधानका उपायहरू पनि निकालिरहनु भएको छ।
झन् निकालेको छु।
अब उपमेयर साहब, म तपाईँसँग थोरै अर्को पाटोतर्फ पनि प्रवेश गर्न चाहन्छु। खास गरी यो न्यायिक समितिको संयोजक मात्र होइन, तपाईँ अनुगमन समिति पनि तपाईँले नै हेरिरहनु भएको छ। यो अनुगमनका पाटोहरूको कुराकानी गर्नुपर्दा धेरै ठाउँमा धेरै नगरपालिकातिर चाहिँ गुनासो के आउँछ भने हेर्दै नहेरी कोठाभित्र बसेर सिग्नेचर धस्काइदिन्छन्, अनि त्यसपछि यहाँ पछि समस्या आएपछि मैले गरेको होइन, मलाई थाहा छैन भनेर पन्छिन्छन् भन्छन्। चाँगुनारायण नगरपालिकामा तपाईँले के गरिरहनु भएको छ
अब यसमा मैले अलिकति जोडेँ, छोटकरीमै जोडेँ।
छोटकरीमा?
यो अनुगमन जाँदाखेरि चाहिँ नगरपालिका हाम्रो अनुगमन टोलीलाई भत्ताको व्यवस्था पनि रहेछ र एकचोटि जाँदाखेरि दुईवटा तिनवटा एक दिनको योजना हेर्ने त्यो भत्ता खाने रहेछ। म निर्वाचित त्यो भत्ता काटेको छ, हामीले अनुगमन समितिले भत्ता खाने गरेका छैनौँ, भत्ता खाँदैनौँ। 20-25वटा हामीले अनुगमन पनि गऱ्यौँ, बिहानदेखि नै हिँड्छौँ। अनुगमन गर्दाखेरि चुनौती चाहिँ कस्तो हो भने म उपप्रमुखलाई त्यो सिमेन्टी कति हाल्यो, बालुवा कति हाल्यो, यो वाल कस्तो लगायो अथवा चाहिँ यो सबै कुरा प्राविधिक पाटो ज्ञान नहुन सक्, ज्ञान हुँदैन। सम्भवतः मलाई धेरैजसो जस्तो कोही कोही प्रमुखहरू इन्जिनियरहरू हुनुहुन्छ, जस्तो अब भक्तपुर नगरपालिका इन्जिनियर हुनुहुन्छ, उहाँहरूलाई ज्ञान होला, हामीलाई त्यो ज्ञान नहुने भएको हुनाले अब काम गर्दा सडक्कै हेरिन्छ, जाँदाखेरि चट्ट चिल्लो भएको हुन्छ, टक्क लगाएको हुन्छ, वाल लगाएको 2 दिनमा अनुगमन गरेर पैसा पास गरिदिनु पर्ने हुन्छ, 3 महिना भत्किन्छ। यसलाई के गरी चाहिँ यसको चाहिँ निराकरण गर्ने, एउटा दुइटा समस्या आएपछि भनेर हामीले के गर्यौँ, नगरपालिकाले हाम्रो अनुगमन समिति अथवा उपप्रमुखको हैसियतले संयोजकको नाताले प्राविधिकले ल्याब टेस्ट गरेर मात्र यो वाल ठिक छ भनेर सर्टिफाई गरेर हामीलाई प्रमाणित गरेपछि मात्र हामीले त्यसलाई अनुगमन सही गरेर रकम हामीले पैसा दिने व्यवस्था पनि गऱ्यौँ। त्यसो गर्दाखेरि अनि के भयो, हाम्रो अब आम नागरिक जुन त्यो काम गर्नेहरूलाई पनि ए यो त ल्याब टेस्टिङबाट पास हुनु पऱ्यो, नभए पैसा आउनु, अलिकति राम्रो गुणस्तर काम हुन थाल्यो। यसरी चाहिँ हामीले त्यसलाई अलिकति व्यवस्थित गर्ने कोसिस गरेका छौँ र अझै पनि म आफै पनि सम्पूर्ण कुरामा त्यो योजनाहरूमा आहा कति राम्रो भन्ने र सन्तुष्ट हुने सकिसकेको छैन। यसलाई अझ व्यवस्थापन कसरी गर्ने भन्ने हामी एउटा सरसल्लाह पनि अझ पनि गर्दैछौँ। विज्ञहरूसँग त्यसको मैले ऊ पनि लिइरहेको छु, सल्लाह पनि लिइरहेको छु। यो एउटा ल्याब टेस्टिङले अलिकति त्यसलाई केही हदमा चाहिँ अलिकति गुणस्तर कायम गरेर मद्दत गरेको छ।
केही न केही गुणस्तर कायम गर्नका लागि मद्दत गरेको छ।
यति चाहिँ यस्तो चाहिँ हामीलाई मलाई त्यो चाहिँ लागिरहेछ। अझ पनि यसलाई हामी के गरी नयाँ अझ पाटोबाट गर्छौँ भन्ने खोजिरहेछौँ।
उपमेयर साहब, अब अर्को कुरा, जस्तो कि चाँगुनारायण नगरपालिकाका आम्दानीका स्रोतहरूका विषयमा नि अलिकति कुराकानी गरौँ न। खास गरी नगरपालिका जो स्थानीय सरकार आफ्नै बलबुताले बाँच्नुपर्छ, र अझै त्यहाँ विकासका लागि सकेसम्म त्यहीँको पैसा उपभोग गर्न पाइयो भने अझै आफ्नो तरिकाले काम गर्न पाइन्थ्यो भन्ने धेरै स्थानीय सरकारहरूलाई लाग्दो पनि हो। तपाईँहरूको आम्दानीको मुख्य स्रोतहरू चाहिँ के के हुन्?
यसमा अलिकति मैले धेरै धेरै धन्यवाद। यो राजस्व प्रमुख पनि उपप्रमुखै, राजस्व संयोजक पनि प्रमुख भएको हुनाले यसको कुरा अलिकति हजुरले राखिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। हामीलाई एक सालमा नेपाल सरकारले बजेट बनाउनु भनेको गत साल 58 करोड रुपियाँ, जस्तो समपूरकको पैसा, हजुरको चाहिँ अरू पैसाहरूको त्यो कार्यक्रमहरू बाहेक हामीले नगरपालिकालाई एक पुष्ट पठाउनु 58 करोड रुपियाँ पैसा, हामीले त्यो 58 करोडमध्ये 30 देखि 35 करोडमा एक सालमा नगरपालिकाको जनप्रतिनिधि, गाडी मर्मत, कर्मचारी तलब 35 करोड रुपियाँ चाहिँ हामीले लगभग 35-40 करोड रुपियाँ खर्च गर्छौँ।
सकिन्छ।
अब हामीसँग पैसा बाँकी रह्यो कति? 18 करोड रुपियाँ। 18 करोड रुपियाँले हामीले के विकास हुन्छ? अब हाम्रो फेरि एक त नगरपालिका चाँगुनारायण नगरपालिका भौगोलिक बनावटले पहाडी भएको, पहाड धेरै भएको, अन्धसमर्थमा 2 करोडले काम हुने ठाउँमा हामी कहाँ 7 करोड 8 करोड लाग्ने त्यस्तो अवस्था भयो। कसरी हामीले राजस्व चाहिँ सङ्कलन गर्ने, राजस्व बढाउने? तर राजस्व बढाउने कुरामा आम नागरिकलाई भार नपर्ने गरी, आम नागरिकको चाहिँ कर ट्याक्स बढी नलगाउने गरी गर्ने भनेर हामीले सोच्यौँ। त्यो सोच्दाखेरि हामीले जस्तो नगरपालिकाबाट पहिला पहिला विद्यार्थीहरूलाई बाहिर जान, विदेश पढ्न जान पनि 70 लाख 80 लाख राजस्व तिर्ने, त्यसलाई घटाएर हामीले 4-5 हजारमा झार्यौँ। न्यायिक समितिको एउटा मुद्दाको 500 रुपियाँ त्यो 100 रुपियाँमा झार्यौँ। आम नागरिकलाई दिने सहुलियत दियौँ, तर व्यवसायीहरू व्यवसाय गर्न आउने, व्यवसायबाट लाभ हुने, त्यसबाट चाहिँ हाम्रो नगरपालिकाको स्रोत साधनहरू प्रयोग गरेर उहाँले केही प्रफिट लिने, उहाँहरूलाई चाहिँ कसरी चाहिँ यसलाई ट्र्याकमा राजस्व लिने भनेर सर्वप्रथम म उपप्रमुखको हैसियतले, राजस्व प्रमुखको हैसियतले जग्गा धेरै प्लानिङ हाम्रो नगरपालिकामा कस्तो प्लानिङ भने, अब प्लानिङ गर्ने मान्छेहरू अलिकति पावर, अलिकति पहुँच, अलिकति पैसा भएको मान्छेहरू प्लानिङ गर्ने, उहाँहरूले नगरपालिकासँग स्वीकृति नलिने, वडाबाट स्वीकृति नलिने, डोजर डाँडा काँडाबाट डोजर लाउने, त्यो बाटो भोलि त्यो डोजरको माटोले बाटो बिग्रियो भने नगरपालिकाले बनाउनु पर्ने, उहाँहरूलाई आनाको 15,000 रुपियाँ लिने भनेर एउटा छलफल गरेर एउटा योजना बनाएँ मैले। त्यसपछि हामी सबैजना नगरपालिकाको टिमै हामी त्यो एउटा बैठक बस्यौँ। त्यो साइन गरेर त्यो माइटिङ गर्ने बेला कोही साथीहरूले आँट गर्नु भएन, डराउनु भयो। त्यसपछि मैले मेरो अधिकार नहुँदाखेरि पनि आनाको 15,000 रुपियाँ लिने राजस्व प्रमुखले भनेर लेटर हेडमा लिएर सूचना टाँस्दिएर मैले साइन गरेर टाँस्दिएँ। त्यसपछि मलाई 2-4 दिन त्यसको खप्पी खान सकेन, धम्की आयो, के गरे कसो गरे, तँलाई के चाहियो, कति पैसा चाहियो भन्नुभयो।
धम्की नै आयो होला नि
अनि मैले म आफै सम्पन्न छु, म आफै क्यापेबल छु, तपाईँहरू पैसा चाहिन्न, तपाईँलाई तिराएर छाड्छु भनेर हामीले यो राख्यौँ। अहिले त्यसको आम्दानी हाम्रो प्रशस्त मात्रामा त्यसको आम्दानी बढ्यो र त्यो डोजर हामीसँग स्वीकृत नल्याएको डोजर समातेर 75 लाख रुपियाँ एउटा डोजरको 50,000 रुपियाँ हामीले लिन्छौँ, 75 लाख रुपियाँ पैसा उठायौँ डोजरको जरिमाना मात्रै।
डोजरबाट मात्र।
यसमा एउटा तपाईँलाई रोचक कहानी पनि भन्छु। एक ठाउँमा नगरकोटमा एकजना भाइहरूले डोजर लाउनु भयो, हाम्रो नगर प्रहरीले गएर डोजर साँचो समाउनु भयो। त्यो साँचो बाटोबाटै नगर प्रहरीले उहाँहरूलाई फिर्ता गर्नुपर्ने अवस्था सिर्जना भयो। नगर प्रहरीको असाब म कहाँ आउनुभयो बेलुका घरमा, अबदेखि दाइ मलाई डोजर कहीँ पनि साँचो समाउनु नपऱ्यो, म साँचो समाउन्न भन्नुभयो। किन भनेको त्यत्रा मान्छे त्यहाँ चाहिँ अब डोजर प्लानिङ गरेपछि डन गुन्डाहरू लोकल मान्छेलाई हातपात गरेर पिटेको त्यो डोजर लाउने ठाउँमा म यसरी चाहिँ जान्न, म यस्तो भयो भन्नुभयो। ओके ठिक छ भने भोलिपल्ट बिदा थियो। न्यायिक समितिको नगरकोटमा कार्यक्रम थियो, म गएँ गाडीमा, देखाइदियो भने त्यही असै भाइ लिएर आएँ, देखाउनु भयो। आधा घन्टा हिँडेर जाने पनि खोजमा रहेछ त्यो डोजर लगाएको ठाउँ। गएर साँचो समातेँ। जाना बित्तिकै केटाहरू, यही चाबेल केटाहरू, मेरो कहिले बसोबास घर पनि पहिला चाबेलमै थियो, दाइ नमस्कार गर्नु साँचो ल्याउनुहोस् भने साँचो ल्याएँ। साँचो ल्याएपछि साँचो ल्याएको 10 मिनटदेखि मलाई फोन आएको, 150 कल फोन आयो, त्यो डोजर साँचो छोडिदिए, 50,000 रुपियाँ पैसा तिर्न छोडिदिएँ भनेर। तर त्यो भाइले के गर्नुभएको रहेछ भने सार्वजनिक जग्गामा ढुङ्गा, त्यो ढुङ्गा पनि फुटाएर वाल लगाउनु भएको रहेछ। त्यो ढुङ्गाको 86,000, त्यो डोजरको 50,000 रुपियाँ। म तपाईँलाई रेकर्ड देखाइदिन्छु, मैले जरिमाना तिरेँ। मलाई तलदेखि माथिसम्म पावर यति आयो, यति फोन आयो, जात गोत्र धर्म, म पार्टी मिटिङले जात गोत्र धर्म भन्छु, यति फोन गर्नुभयो उहाँहरूले, त्यो छोड्नु भएन। तर मैले त्यो पैसा तिराएरै छाडेँ। यसरी चाहिँ समातेको रोजर तिराइन्छ र तिराउने गरेर हामीले
भनेको गैर कानुनी काम गर्नेहरूलाई कुनै पनि हालतमा, कुनै पनि बहानामा वा कुनै पनि चाहिँ जात धर्म गोत्र तपाईँले भने जस्तो कुनै पनि बहानामा छुट्नेवाला छैन।
छोड्नुहुन्न भने, यदि इभन मैले नै त्यो काम गरेर गल्ती गरेको छु भने पनि आम नागरिक जागरुक भएर मलाई पनि समाएर त्यो जरिवाना, दण्ड जरिवाना गराउनुपर्छ भन्ने म सबै आम नागरिक चाँगुनारायण नगरवासीलाई हात जोडेर अनुरोध गर्न चाहन्छु।
हामी कुराकानीको अन्तिम अन्तिमतिर छौँ। लामो कुराकानी गर्ने रहर हुँदा हुँदै पनि समयको पाबन्दी छ, छोटो समय छ। 2082लाई यहाँहरूले पर्यटन वर्षका रूपमा चाँगुनारायण नगरपालिकाले मनाउँदैछ, तयारी के भइरहेको छ छोटकरीमा?
यसको लागि धन्यवाद। हामीले पर्यटन वर्ष 2082 मनाउन अहिले मैले यो लोगो तपाईँको टिभीमा आएर यो लोगो पनि तपाईँहरूलाई देखाइरहेको छु। तयारी चाहिँ हाम्रो अब सुरु गरेका छौँ। त्यसैको तयारी अस्ति धिमे बाजा पनि हामीले बागमती प्रदेश स्तरीय धिमे बाजा सम्पन्न गऱ्यौँ, राम्रो सम्पन्न गऱ्यौँ। हामीको पर्यटन वर्ष 2082मा चाहिँ एउटा सचिवालय बनाएका छौँ। सचिवालय महत्त्वपूर्ण सुझावहरू लिने, 1 गतेदेखि यो कार्यक्रम गर्ने अनि प्रत्येक वडामा कार्यक्रममा पर्यटन वर्ष नगरकोट भने तापनि 1 देखि 9 नै वडामा 1 नम्बर वडामा के के छन् मठ मन्दिरहरू, पर्यटन लोभ्याउने चाहिँ तपाईँको सांस्कृतिक कार्यक्रमहरू, 2 नम्बर 1 देखि 9 नै वडामा चाहिँ हामीले त्यो तयारी गरेका छौँ। र अरू कुरा चाहिँ यो पर्यटन वर्षमा हामीले एउटा टोली 5 वर्षलाई 5 वर्ष यो 1 वर्षको लागि चाहिँ 5जना चाहिँ यो पर्यटन सम्बन्धी काम गर्नुभएको विज्ञ कहनी हजुरको चाहिँ यो IT इन्जिनियरहरू लगायत त्यो एउटा टिमलाई नै प्रचार प्रसारदेखि सबै कुरा व्यवस्थापन गर्नलाई हामीले एउटा टिमै एक वर्षीय कार्यकाललाई नियुक्ति पनि गर्ने, आह्वान पनि गर्ने हामीले कोसिस गरिरहेका छौँ। र पर्यटन वर्षमा आम बाहिरी पर्यटक, आन्तरिक पर्यटकलाई 2082 वैशाख 1 गते एक साल हाम्रो त्यो कार्यक्रम हो। त्यसको लागि नगरकोटदेखि चाँगुनारायण नगरपालिका सबै वडामा भ्रमण गर्नलाई तपाईँहरूको टिम मार्फत सब आम नागरिकलाई अनुरोध पनि गरेँ। पर्यटन वर्षको
तर यो अनुरोध गर्दा गर्दै नि भौतिक पूर्वाधारको अवस्थाले पनि हरेक कुरा निर्धारण होला। तपाईँहरूले प्रचार प्रसारमा कति ध्यान दिनुभएको छ भन्ने कुराले नि धेरै कुरा निर्धारण होला। धेरै मान्छे चाहिँ चाँगुनारायण नगरपालिका भन्दै गर्दा एउटा मन्दिरलाई सम्झिन्छन्, अर्को नगरकोटलाई सम्झिन्छन्। त्यो बाहेक सम्झन लायक चिजहरू तपाईँहरूले के बनाइरहनु भएको छ जहाँ आम नागरिक घुम्न जानै पर्छ भन्ने खालको मान्यता बोकुन्?
छ हजुरको त्यो महामञ्जुश्री भनेको पनि ठुलो एउटा चाहिँ हाम्रो धर्म संस्कृति भएको त्यो एउटा मन्दिर भयो, ज्योतिर्लिङ्गेश्वर भयो हजुरको, मुहान पोखरी भयो, अहिले हाम्रो त्यो रानी झुला भन्ने चाहिँ तपाईँको त्यो एउटा हाम्रो ऊ पनि छ। त्यसको सबै कुराहरूको चाहिँ हामी प्रचार प्रसार गर्दैछौँ, प्रचार प्रसार सुरु हुँदैछ। लगभग लगभग हामीले मनाउने भनेर अरू अरू अफिसियली कुराहरू टिमहरू मात्रै खडा गऱ्यौँ। त्यसको विषयमा चाहिँ हामीले गर्दैछौँ। अब नगरकोट जाने, नगरकोटको चाँगुनारायण मन्दिरकै पनि विश्व सम्पदा सूचीमा त्यसको पनि छ। त्यहाँबाट हाम्रो पैदल अर्को मार्ग जाने त्यसको पनि बाटोबाटोमा उ देखाउने छ। जस्तो हाम्रो कला संस्कृति, कोही धिमे बाजा भयो, कोही हजुरको चाहिँ लाखे नाचहरू भए, हाम्रो विभिन्न कल्चरका चाहिँ छन् नि। त्यो जस्तो नगरकोटमा पनि धेरै वेशभूषाहरूको चाहिँ नृत्यहरू छन्, कोही अब त्यो हाम्रो डम्फुको छ। यस्ता कुरा सबै तयारी गरेर हामी प्रत्येक वडामा मनाउने हो। त्यो नगरकोट भ्रमण वर्ष भनेको चाहिँ हामीलाई पेचिलो भएर नगरकोट भ्रमण वर्ष हामीले राखेका। कसरी पेचिलो भने आज 11-12 वर्षमा नगरकोट जाने बाटो पिच गर्ने भनेर एउटा सैलुङ कन्स्ट्रक्सनले त्यो ठेक्का पार्नु भएको थियो। 2-3 वर्षमा सक्ने, 9, 10, 11 वर्षमा सकिएन। त्यहाँ उहाँका गाडीमा विभिन्न फोटा राखेर विभिन्न गर्नुभयो। हामीलाई सधैँ पनि आरोप लाउने, सधैँ पनि नगरपालिकाले केही हेरेन भन्ने त्यहाँ सारा कुरा। र एउटा समस्या के भने देशको बेइज्जत पनि हो। विश्व सम्पदा सूचीमा परेको नगरकोट भनेपछि विश्वले चिन्ने ठाउँमा बाटाघाटा कहिले पनि नबन्ने र त्यो हाम्रो नगरपालिकाको बस बाहिरको हामीले बनाउनु पर्ने ठेक्का परेको सङ्घले त्यो ठेक्का रद्द नगरिकन सङ्घले उ नगरिकन हामीले पिच गर्न नसक्ने। यसपालि सम्माननीय प्रधानमन्त्रीज्यूलाई त्यहाँको पर्यटन बोर्डको विकास बोर्डको अध्यक्ष, हाम्रो नेकपा एमालेको पार्टीको सचिव, त्यहाँको वडा अध्यक्ष, 7 नम्बरको वडा अध्यक्ष, म आफै गएर एउटा अनुरोध पत्र पनि दिउँ ठेक्का रद्द गर्नलाई भनेर अनुरोध दिउँ, अनुरोध पत्र दिउँ। त्यसको विषयमा ठेक्का रद्द भएर सुरु भएको छ। र यसै साल अहिले मात्रै हामीले अस्तिको पुसको 25 गतेको नगरसभाबाट 12 करोड रुपियाँ त्यो बाटो नगरपालिकाले नै नगरकोटसम्म बनाउने भनेर सुरु गऱ्यौँ।
जे होस्, चाँगुनारायण जाने बाटो अब सङ्घीय सरकारको भर नपरिकन चाँगुनारायण नगरपालिका आफैले बनाउने भयो र यो पर्यटन वर्ष जुन तपाईँहरूले सुरु गर्दै हुनुहुन्छ त्यो अवधिसम्म केही हदसम्म बनिसक्ला भन्ने अपेक्षा गरौँ। म अन्तिममा छु, अत्यन्त थोरै समय छ। तपाईँ खास गरी मैले अलिकति थोरै यो प्रसङ्ग कोट्याउन मलाई मन लागेको, खास गरी तपाईँ तलब भत्ता लिँदै गर्दाखेरि ती तलब भत्ताहरू चाहिँ सामाजिक काममै बढी खर्च गर्ने उपमेयरको एउटा दर्जामा तपाईँको नाम पनि सुनियो। के गर्नुहुन्छ त्यो तलब भत्ता कसरी प्रयोग गरिरहनु भएको छ सामाजिक काममा?
यसको लागि धेरै धेरै धन्यवाद। मैले पाउने एकमुष्ट 33,006 रुपियाँ 600 चान्चुन समथिङ तलब पाउँछु। त्यसको मैले तिर्नुपर्ने पार्टीलाई लेबी तिर्नुपर्ने हुन्छ। त्यो लेबीको बाहेक मैले प्रत्येक स्कुलहरूमा साना भाइ बहिनीहरूलाई ड्रेस, कहिले ट्र्याक सुट, कहिले हजुरको चाहिँ स्कुलको ड्रेस किन्नलाई प्रयोग गरेर दिएको छु। र कहिलेकाहीँ चाहिँ बिरामी जस्तो बिरामीहरू उपचार गर्न सकेन भनेर पनि कोहीलाई 25,000 कोहीलाई 15,000 दिने गरेको छु। र जति पनि मैले त्यो दिएँ, एक दिन म त्यो पार्टीदेखि लगायत तपाईँहरूको टिभीदेखि लगायत भोलि त्यसको सबै हिसाब भरपाई गरेर राखेको छु, त्यो वितरण गर्छु। र मैले अर्को कुरा चाहिँ यो अहिलेसम्म बुझेको तलबभन्दा 5-7 लाख रुपियाँ बढी चाहिँ हजुरको चाहिँ त्यो दिएको छु विद्यार्थीहरूलाई ड्रेस कापी कलम मायाको चिनो स्वरूप। र अर्को मैले सरकारी पाउने गाडी पनि सुविधा लिएको छैन। सरकारी गाडी मैले चाँगुनारायण अस्पताल नगरपालिकाले सञ्चालन गरेको अस्पताललाई दिएको छु। त्यो किन दिएँ त मैले त्यो गाडी अस्पताललाई भने हाम्रो नगरपालिका भए तापनि आर्थिक अवस्था र अलिकति विकट ठाउँ भएको हुनाले बुढाबा आमा ज्येष्ठ नागरिकहरूलाई घरमा गएर डाक्टरले उपचार गर्न जान सजिलो होस्, त्यसको लागि चाहिँ त्यो अस्पताललाई त्यो गाडी दिएको छु। र अर्को कुरा हामीले नगरपालिकाले स्वास्थ्य क्षेत्रमा पनि केही राम्रा कामहरू सुरुवात गरेका छौँ। रगत हामीलाई निःशुल्कको व्यवस्था नगरपालिकाले ब्लड निःशुल्क व्यवस्था गरेको छ, अक्सिजन निःशुल्क व्यवस्था गरेको छ। र अहिले अस्ति मात्रै उपमेयरसँग चाहिँ कार्यक्रम भनेर 2 करोड रुपियाँ यसपालि बजेट व्यवस्थापन गरिएको थियो। त्यसबाट 15 लाख रुपियाँ चाहिँ त्यही अस्पताललाई 15 लाख रुपियाँ विनियोजन गरेर मैले पठाएको। के गरी पठाएको त्यो भन्दा घरमा गएर अथवा बुढाबाआमाहरूलाई आर्थिक अवस्था कमजोरलाई निःशुल्क औषधिको पनि व्यवस्थापन गर्नलाई 15 लाख रुपियाँ पठाएँ र त्यसमा थप 1,01,000 रुपियाँ म आफैले पनि र त्यो अस्पताललाई एउटा कोषबाट सञ्चालन गर्ने भनेर हालिदिएको छ। र मेरो चाहिँ चुनाव अगाडि मैले भोट माग्दा हात जोडेर म सेवा सुविधा तलब केही पनि लिन्न भनेर अनुरोध गरेको थिएन। जब मैले चुनाव जितेपछि म जनताको सेवा गर्न आएको, यो 5 वर्ष म जनताको चाहिँ काम गर्छु भनेर आएपछि यो मेरो जमिरले मेरो आत्माले म नलिउँ भन्ने हिसाबबाट मैले लिएन। नगरपालिकाले सबै लिएको छु, तर त्यो लिएको पैसा चाहिँ जम्मै अरू आम नागरिकलाई दिएको छु। र अर्को कुरा अब समय भए एउटा लक्षितको कुरा पनि मलाई राख्न मन थियो।
छोटो समय अत्यन्त कम छ।
अब अत्यन्त कममा मैले यो उपमेयरसँग लक्षित कार्यक्रमको पनि हामीले चाहिँ के गर्यौँ भने जम्मा 50 लाख रुपियाँ थियो। त्यो 50 लाख रुपियाँ चाहिँ उपमेयरले तोक लाएर कसैलाई दिने कार्यक्रम रहेछ। यो कार्यक्रम उपमेयरले आफ्ना र राम्रा मान्छे नहेरिकन आफ्ना मान्छे नहेर भनेर त्यो चाहिँ हामीले प्रत्येक वडामा पठायौँ। त्यो कार्यक्रमले अहिले करिबन करिबन हाम्रो एकल महिला अरू अलि नपढेको महिलाहरूले अहिले आज उद्यमी 100 जना जति उद्यमी बन्नुभयो। ढाका चोलो बेच्नुहुन्छ, घाँसको ब्याग बनाएर जापानमा 25वटा ब्याग बेच्यौँ। तपाईँको त्यो मखमली जुत्ता बेच्नुहुन्छ, ट्र्याकसुट बच्चाहरूको बेच्नु, यस्ता कार्यक्रमहरू धेरै महिलाहरू चाहिँ पुरुष के अरे उपमेयर हुँदा पनि हामीलाई यस्तो राम्रो चाहिँ कार्यक्रमहरू दिनुभयो भन्ने कुरा आएको छ। र अहिले यसपालि फेरि के त्यो राम्रो प्रभावकारी भएको भएर अहिले 78 लाख रुपियाँ छुट्याइदिएर अब अहिले चाहिँ 8 लाख रुपियाँ एउटामा दिने भनेर फेरि हामीले बजेट बढाएका छौँ। यसपालि फेरि त्यो राम्रो काम भने फेरि पैसा बढाइदिन्छौँ, तपाईँहरू राम्रो काम गर्नुहोस् भनेर त्यो अधिकार चाहिँ हामीले वडा वडामै पठाइदियौँ। जस्तो नगरपालिका सेन्ट्रलाइज गरेर एक ठाउँमा नगरिकन पहिला विगतमा एउटा चाहिँ ट्रेडिङ लिने 18 वटासम्म ट्रेडिङ ल्याएको छ एकजना महिलाले, तर काम त्यो व्यवसाय के त्यो एउटा पनि गर्नुभएको छ, सबै आएको जति लिने तर काम नगर्ने। अहिले हामीले त्यो लक्षित कार्यक्रमबाट पनि राम्रो प्रभावकारी भएको छ। यसको पनि एउटा कार्यपालिकाको सदस्यलाई संयोजक जस्तो बनाइदिएर उहाँलाई अनुगमनको संयोजक बनाइदिएर उहाँलाई समेत राखेर चाहिँ हामीले निर्मला केसी ज्यूलाई त्यो उ गरेका छौँ। त्यसको भोलि एउटा कार्यक्रम छ, बैठक छ, सबैलाई बोलाएर म आफै त्यसमा बसेर यो कार्यक्रम गर्ने भनेर हामीले सुरुवात गरेका छौँ। र यो सबै कुराहरू गर्दै गर्दा मैले हजुरको समय अलिकति लिएँ, विज्ञहरूसँग सल्लाह गरेर हामीले राखेका छौँ। जस्तो सबै कुरामा म निपुण छैन, शिक्षाका कुरा, स्वास्थ्यका कुरा, बजेट बनाउने कुराहरू राति 2 बजेसम्म बनाएर यसपालिको हामीले बजेट बनायौँ। अर्थ सचिव तपाईँको चाहिँ यो राष्ट्रिय योजना आयोगमा काम गरेको उहाँहरूसँग लिएर कसरी बनाउने कृषि स्वास्थ्य सबैको बजेट बनाउनलाई उपप्रमुखै यसको बजेट बनाउनु पर्ने भएको हुनाले नगर प्रमुखलाई पनि राखेर कार्यकारीले पनि राखेर राति हामी चाहिँ बसेर यो बजेट चाहिँ सके वर्षसम्म राम्रो गरौँ भनेर चाहिँ हामीले कोसिस गरेका छौँ। यिनै कुराहरू।
हस्, यहाँहरूले जुन प्रयत्न गर्नुभएको छ यो प्रयत्न अझै बढी परिणाममुखी बनोस् र जसरी यहाँ स्थानीय जनतासँग जसरी भिजिरहनु भएको छ र चाँगुनारायण नगरपालिकाले जुन हदसम्मको आफ्ना कामहरू प्रभावकारी ढङ्गले बनाउने प्रयत्न गरिरहेको छ, यो प्रयत्नमा सफलता मिलोस्। यो विशेष समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, हस्, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार।
दर्शकबिन, आजको यो बसाइमा हामीले कुराकानी गऱ्यौँ चाँगुनारायण नगरपालिकाका उपप्रमुख रमेश बुढाथोकीसँग। नगर संवादको यो बसाइबाट म प्रस्तोता धीरज बस्नेत पनि बिदा भएँ। नमस्कार।